संसदीय व्यवस्था नै परिवर्तन गर्नुपर्ने माग राखेर अर्धभूमिगत भएको नेत्रविक्रम चन्द विप्लब समूहका गतिविधिलाई समाधान गर्न सरकारले वार्ता र संवाद नथालेर किन प्रतिबन्ध लगायो भन्ने प्रश्न उठेको छ। गत भदौमा विप्लब समूहसँग वार्ता गर्न संघीय संसदमा सांसद सोमप्रसाद पाण्डेको संयोजकत्वमा सरकारले बनाएको समिति विप्लब समूहसँग वार्ता गर्न असफल भएको थियो। सरकारी वार्ता टोली स्पष्ट धारणाका साथ नआएकोले वार्ता गर्नुको कुनै औचित्य नदेखेको विप्लब समूहको दावी छ। वार्ताको वातावरण बनाएर पनि विप्लब समूहले धोका दिएका कारण वार्ता हुन नसकेको सरकार पक्षको छ। बिहिबार मात्रै सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले सरकारका तर्फबाट वार्ताको प्रयास भए पनि उनीहरूको आफ्नै नेता कार्यकर्ता छुटेपछि धोका दिएर विध्वंसात्मक गतिविधि थालेका कारण प्रतिबन्ध लगाउनु परेको दावी गरे। प्रतिबन्धको कानुनी व्यवस्थाबारे स्पष्ट पार्दै बास्कोटाले भने, विप्लब समूहका गतिविधिले प्रचलित कानुन अनुसार आपराधिक रहेकाले संगठनिक अपराध ऐन 2070 र फौजदारी संहिता 2074 आकर्षित हुनेछ। तर उनले विप्लब समूहका माग के थिए भन्ने बारेमा खुलाएनन्। वार्ता समितिका संयोजक सोमप्रसाद पाण्डेका अनुसार विप्लब समूहले संसदीय व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्ने माग राखेका कारण वार्ता हुन नसकेको बताए। हामीसँगको सम्पर्क सूत्रले संसदीय व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्ने माग राख्यो, जुन कुरा सम्भव थिएन। पाण्डेले भने, लोकतन्त्रको विकल्प अझ बढी लोकतन्त्र हो, अर्को होइन। पाण्डेका अनुसार विप्लब समूहको सम्पर्क सूत्रले संसदीय व्यवस्थाको परिवर्तन, वैज्ञानिक समाजवादलाई हेर्ने दृष्टिकोण, सामाजिक विभेदको अन्त्य जस्ता विषय अघि सारेको छ। उनीहरूले ल्याएको विषयमा हामीले धेरै चरणसम्म अनौपचारिक कुराहरू गर्यौं। उनले भने, पहिला शर्त पक्राउ परेका नेताहरूलाई छुटाउनु पर्ने भन्ने थियो। त्यसै अनुसार प्रचण्डदेखि उमा भुजेल, मोहन कार्की, पदम राईसम्मलाई छुटाउन सरकारले सिफारिस नै गर्यो र छुटे। मङ्सिर 8मा काठमाडौँमै खुला सभा गरेर पनि वार्ता नभएको जनाउँदै पाण्डेले सरकारले उनीहरूका केही मागलाई सम्बोधनको प्रयास गरेको पनि सुनाए। सङ्खुवा सभा स्थित अरुण तेस्रो जलविद्युत आयोजनामा बम विस्फोट, फागुन 10 गते ललितपुर लगायतका देशभरका एनसेल टावरमा बम विस्फोट, वसुन्धरा स्थित वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङको घरमा बम विस्फोट लगायत घटनाको जिम्मेवारी विप्लब समूहले लिएको थियो। फागुन 15 गते प्रदेश नम्बर 1 प्रहरीको धरानबाट एलएमजी र M16 11 थान सहित विप्लब समूहका सङ्गीत भनिने देवकुमार लिम्बू पक्राउ परेपछि प्रहरीले फागुन 23 गते कपुलबस्ती स्थित विप्लवको गाउँमा सर्च गरेर एमएमजी 2 थान, त्यसको गोली 68 राउन्ड, त्यसको म्यागजिन 3 थान, 54 टाइप पिस्तोल 1 थान, त्यसको म्यागजिन 1 थान, त्यसको गोली 3 राउन्ड, 5.56 क्यालिबरको राउन्ड 1 र 31 पिस थप म्यागजिन र 1 थान हतियार बरामद गरेको थियो। विदेशी कूटनीतिक नियोग र तिनको सम्पत्ति, सरकारी आवासीय कार्यालय, सार्वजनिक तथा निजी पूर्वाधार संरचना, निजी शिक्षा संस्था, यातायात जस्ता सर्वसाधारणलाई सार्वजनिक सेवा प्रदान गर्ने सेवा प्रदायक उपकरण र साधनमा क्षति पुर्याउने काम गरिरहेकाले सरकारले प्रतिबन्ध लगाउन जरुरी ठानेको हो, सञ्चार मन्त्री बास्कोटाले भने। सुरक्षा निकायका प्रमुखहरूले पाण्डे बराइत समितिबाट विप्लब समूह राजनीतिक भएकाले त्यसलाई राजनीतिक रूपले नै समाधान खोज्ने सुझाव दिएको थियो। तर उनीहरूको गतिविधि बिस्तारै अराजक हुन थालेपछि भने सरकारको स्पष्ट दृष्टिकोण खोजेको थियो। यसैबीचमा गृह मन्त्रालयले 3वटा प्रदेशमा विप्लब केन्द्रीय सुरक्षा गोष्ठी गर्यो। कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र 5 नम्बर प्रदेशमा गरिएको सुरक्षा गोष्ठीको निष्कर्षपछि गृहमन्त्रीको ठाडो प्रस्तावमा सो समूहको गतिविधिलाई प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। तीनवटै प्रदेशमा प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखहरूको विप्लवलाई कारबाही गर्न संघीय सरकारको स्पष्ट निर्देशन नआएको तथा हरेक कारबाहीका लागि गृह मन्त्रालयको आदेश कुर्नुपर्दा असजिलो भएको गुनासो गरेको थियो। उनीहरूले कालीकोट जिल्लामा मात्रै 23 जना केन्द्रीय तहको नेताहरू रहेको विप्लब समूहले कर्णाली प्रदेशको जुम्ला कालीकोटलाई विध्वंसको केन्द्र बनाउन खोजेको बताउँदै सुरक्षा निकायले तत्कालै कारवाहीका लागि परिचालनको आदेश मागेको थियो। सो सुरक्षा गोष्ठीमा गृह सचिव प्रेमकुमार राईले आतंककारी गतिविधिमा संलग्न भएकाहरूलाई सरकारले तत्कालै स्पष्ट दृष्टिकोण दिने बताए लगत्तै मन्त्रीपरिषद बैठकले प्रतिबन्धको घोषणा गरेको थियो। 10 वर्ष सशस्त्र जनयुद्धको बाटो छाडेर 2063 सालमा शान्ति प्रक्रियामा आएपछि 10 वर्ष नबित्दै तत्कालीन माओवादी पार्टी 6 टुक्रामा विभाजन भएको थियो। माओवादीका तत्कालीन उपाध्यक्ष मोहन वैद्य र महासचिव रामबहादुर थापाका साथै 30% भन्दा बढी केन्द्रीय नेताहरूले माओवादी पार्टी फुटाएपछि नेत्रविक्रम चन्द पनि सोही पार्टीका प्रभावशाली नेताका रूपमा देखिए। मोहन वैद्यले वैद्यको नेतृत्वमा रहेको नेकपा माओवादीमा रहेका रामबहादुर थापा, देवकुमार गुरुङ, पम्फा भूषाल लगायतका नेताहरू पार्टी फर्किएपछि चन्दले नेकपा माओवादीसँग पनि सम्बन्ध विच्छेद गरी 2071 मङ्सिर 8 गते आफ्नो नेतृत्वमा नेकपा माओवादी पुनर्गठन गरेको बताएका थिए। उनले त्यतिबेला नयाँ पार्टी घोषणा गर्दै विप्लवले प्रचण्ड र वैद्यले नेतृत्व गरेको माओवादी पार्टीले जनताको एजेन्डा उठाउन नसक्दा आफूले अप्रिय निर्णय लिन परेको बताएका थिए। जनयुद्धको बेला ज्यान गुमाएका र बलिदान दिएका नागरिक र तिनका परिवारको समस्याबारेमा मुद्दा उठाउन फेरि जनतामै जानु परेको चन्दले दावी गरेका थिए। चन्दले सबैभन्दा ठूलो दुश्मन काङ्ग्रेस रहेको पनि उद्घोष गरेका थिए। उनले टुक्रा टुक्रा भएर विभाजित भएका सबै माओवादी पार्टीहरूलाई फेरि एकपटक एकीकृत बनाउने अभियान चलाउने समेत बताएका थिए। आफूहरू विरुद्ध लाग्ने सरकार वा राजनीतिक दलको बदला लिने पनि नेकपा माओवादी तयार भएर बस्न संयोजक चन्दले बताएका थिए। 2071 पुस 23 गतेदेखि 25 गतेसम्म नवगठित पार्टीको राष्ट्रिय सम्मेलन गरी कार्यदिशा तय गर्ने नेकपाले जनाएको थियो। त्यसपछि 2073 फागुन 1 देखि काठमाडौँमा उद्घाटन गरी 8 गते रोल्पाको थवाङमा सम्पन्न गरेको आठौं महाधिवेशनले पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी अर्थात् नेकपा पारित गरेको थियो। जनवर्गित पार्टीको महासचिव विप्लव तोकिएका थिए। त्यसयता उनले 2074 सालमा भएको स्थानीय तह तथा प्रदेश र सङ्घीय चुनावमा बहिष्कार गरेका थिए। 2024 सालमा रोल्पाको इलिवाङमा जन्मिएका चन्दले हालका सभामुख कृष्णबहादुर महराले पढाउने बाल कल्याण माध्यमिक विद्यालयमा प्रारम्भिक शिक्षा लिएका थिए। माओवादी जनयुद्धकालमा शक्ति बस्नेत, कुलबहादुर केसी, खड्क विश्वकर्मा र चन्दको एउटा समूह थियो। सो समूह तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल निकट थिए। तत्कालीन माओवादीको हेडक्वार्टर रोल्पामा रहेको बेला दाहाल निकट रहेका चन्द शान्ति प्रक्रियापछि दाहालले बस्नेतलाई च्यापेपछि बिच्किएका थिए। संविधान सभाको पहिलो निर्वाचनपछि बनेको सरकारको नेतृत्व गर्ने क्रममा दाहालले बस्नेतलाई स्वकीय सचिवमा नियुक्ति गरेपछि चन्द र विश्वकर्मा एकातिर भएका हुन्।